तपाईँलाई म आज यो घटना, सत्य घटना सेयर गर्दैछु। यो घटना मैले गृहमन्त्री र प्रधानमन्त्रीलाई पनि ट्याग गरेको छु। तपाईँहरू पनि सचेत रहनुहोला। मैले एउटा घटना लिएर आएको छु। फेसबुक मार्फत मान्छेहरू ठग्ने चाहिँ व्यक्तिहरू प्रशस्त भेटिन्छन्। एउटा मेरो अगाडि रहेको जुन व्यक्ति छ, भाइ छ, ऊ पनि ठगिएको छ। कसरी ठगिएको छ, उसको मुखबाट यी कुराहरू सुनाऊ एकचोटि। ल।
मेरो नाम सौगात मगर। म पब्जी खेल्छु। पब्जी खेल्ने क्रममा म यसरी नै लाइभ गर्दै गर्दा एकजना भाइ आएर म्यासेज गर्नुभयो लाइभमा, हेलो दाइ के छ, खाना खानुभयो भन्नुभयो। अनि जस्तो लाग्यो, खोइ मैले चिनेन, चिने पनि नचिने पनि अब लाइभमा आएर कमेन्ट गरेको भाइलाई त अब मैले रिप्लाई त दिनै पऱ्यो, खाना खाएँ भने। अनि त्यसै गरी भाइले अनेक म्यासेजहरू गर्दै गयो। अनि हजुरलाई त मैले चिनेको हो भने, मैले त चिनेन तिमीलाई भन्दाखेरि हजुरलाई त मैले चिनेको हो, तपाईँ र म त धेरै अगाडिदेखिको साथी हो नि, तपाईँको एकचोटि फेसबुकको प्रोफाइल देखाउनु त भन्यो। मैले यस्तो दायाँ बायाँ केही सोच्दै सोचिनँ। अनि मैले फेसबुकको प्रोफाइल देखाइदिएँ। सबै स्क्रिन सेयर हुन्छ नि त पब्जी लाइभ गर्दाखेरि, एउटै मोबाइलबाट लाइभ गर्दाखेरि, टिकटकमा लाइभ गर्दाखेरि स्क्रिन सबै सेयर हुन्छ। अनि प्रोफाइल देखाइदिएँ। अनि फेरि म गेम खेलिरहेको थिएँ। अनि एकछिनपछि भाइले फेरि म्यासेज गर्यो। म म्यासेज हेर्दै थिएँ, म्यासेज गरेँ, हेर्नु त तपाईँको मा म्यासेज आएछ भन्यो। अनि मैले फेसबुक हेरेँ, फेसबुकमा त म्यासेन्जरमा त म्यासेज आएको छैन। भाइ म्यासेज त आएको छैन, कहाँ गरेर भनेको, उसले वाट्सएपमा हो क्या दाइ भन्यो। अनि मैले वाट्सएप अन मात्रै गरेको थिएँ, त्यहाँ त मेरो फेसबुक आइडी त अर्कै मोबाइलबाट लगइन गरेर लगइन सेक्युरिटी अलर्ट अथवा त्यस्तै त्यस्तै के म्यासेज तपाईँको भेरिफिकेसन कोड आएको रहेछ। स्क्रिन सेयर गर्दै भइरहेको थियो, त्यो वाट्सएप अन गर्ने बित्तिकै त्यो नम्बर त भाइले टिपिहालेछ, टिपिहाल्यो। त्यसपछि मैले बल्ल याद आयो मलाई, मेरो फेसबुक पो ह्याक गर्यो त्यो भाइले त, फेसबुक ह्याक भइरहेछ मेरो भने। सँगै खेलेको साथीहरूलाई नि भाइ हो मेरो त यार फेसबुक ह्याक भयो। मैले सोचेँ मेरो पब्जी आइडीको लागि चाहिँ ह्याक गर्यो होला भन्ने सोचेँ, तर पछि मोबाइलमा धेरै म्यासेज आउन थाल्यो, वाट्सएपमा म्यासेन्जरमा धेरै म्यासेज आउन थाल्यो। अनि मैले त्यो पब्जी लाइभ अफ गरेर म्यासेज हेरेको, म्यासेज त्यो मेरो मोबाइलमा लगभग 10-15 जना मेरो साथीहरूलाई म्यासेज गरेको रहेछ। तर कसरी गर्यो त्यो म्यासेज, मैले यसो विचार गरेँ मेरो फेसबुक ह्याक भयो। म्यासेजमा त सबैलाई मलाई अर्जेन्ट छ, एकदम समस्या पऱ्यो, मलाई 20,000 हालिदिनु, मलाई 20,000 हालिदिनु भनेर लगभग 5-7 जना 8-10 जनालाई म्यासेज गरिसकेको रहेछ त्यसले। म के गर्नु नै कसो गर्नु भयो, म्यासेज हेरेको छु, म्यासेज आफूले टाइप गरेर पठायो भने त्यसले हाइड गरिदिने, हेर्ने नमिल्ने बनाउने साथीहरूलाई
एकजना मान्छेले मात्रै तिम्रो फेसबुक ह्याक गरेको होइन, होइन?
होइन।
15-20 जनाले ह्याक गरेको।
अनि म्यासेजमा अनि जुन मान्छेलाई पैसा हालिदिनु भनेर म्यासेज पठाइराखेको छ त्यसले सबैले मलाई कल गरिरहेको छ, म्यासेजमा कल गरेको छ, तर मैले उठाउनै मिलेको छैन। उठायो त्यसले काटिदिइहाल्छ, ह्याकरले काटिदिइहाल्छ। अनि त्यो गर्दा के गर्नु के गर्नु भयो म अनि साथीभाइमा गएँ। म साथीभाइमा गएको, साथीहरू म बिहानभरि सँगै फुटबल खेलेर बसेको, त्यही साथीलाई पनि म्यासेज गर्नु भएछ, मलाई समस्या पऱ्यो भने। त्यो साथी राति बिहानको म्याच थियो, म्याच हेरेर बसिरहेको थिएँ, त्यही साथीसँग सँगै बसेर म अनि आफ्नो रुममा आएर खाना खाएर गेम खेल्न थाल्दाखेरि त्यो भयो।
फुटबल राति म्याच हेरेर बसेको, फुटबल म्याच हेरेर बसेको।
अनि त्यो साथीलाई पनि म्यासेज गरेछ। अनि त्यो साथीले अघि भर्खर त मसँगै थियो तर किन भनेन, अनि अहिले के भएर मलाई मसँग पैसा माग्यो अनि सोचेँ साथीले। तर अनि म त्यहाँ पुगेपछि उसले चाहिँ भनेछ, के समस्या परेर पैसा मागेछ भन्यो। अनि मलाई कल आयो एउटा दाइबाट, अनि के भयो तिम्रो फेसबुकबाट तिमीले पैसा मागेछौ रे साथीसँग भन्यो। होइन यार मेरो फेसबुक ह्याक भइरहेछ, त्यही भएर सबैलाई म्यासेज पठाइरहेको छ उसले, के गर्ने हो भनेर त्यो दाइबाट गएँ म। अनि मैले फेसबुकको लगआउट गरौँ भन्ने मेरो यसै नै त्यो ह्याक भइसक्यो, त्यो मेरो आइडी नै जान्छ, उसले चलाइहाल्छ भनेर लगआउट नगरिकन मैले पासवर्ड चेन्ज गर्ने प्रयास गरेँ। पासवर्ड चेन्ज गर्नु पनि सकिनँ, उसले पनि चलाइरहेछ। हेर्छु मेरो मोबाइलको फेसबुकको अकाउन्ट 21वटा मोबाइलबाट लगइन भइसकेको रहेछ, 21वटा मोबाइलबाट लगइन भइसकेको रहेछ।
ए, 21 जना।
सबैबाट सबैले म्यासेज गर्दै पैसाले भन्दै, अनि दुई तिनजनाले पैसा पनि हाल्नु भ्याइसकेछ। मेरो विश्वासले उसले फोन गरे मलाई मेसेन्जरमा, मैले फोन उठाउनु मिलेन, अनि त्यसैले उनीहरूले हाल्दैछ पैसा। त त्यस्तो भयो।
अनि यो फेसबुक ह्याक भएको चाहिँ कसरी थाहा हुँदो रहेछ भन्ने कुरा चाहिँ केही?
जस्तै मेरो फेसबुक ह्याक भयो, कसरी थाहा हुन्छ मलाई यो फेसबुक ह्याक भयो?
कसरी भन्दा पनि त्यो आफूले बुझ्ने कुरा। अब मैले म्यासेजै गरेको छैन, मेरो म्यासेन्जर अन भइरहेको छ, मैले अन गरेको छु, म्यासेज आफै म्यासेज गइरहेछ, अरूलाई म्यासेज गरिरहेछ। अनि त्यहाँमाथि तपाईँको आउँछ त भेरिफिकेसन कोड, तपाईँको लगइन अर्कै मोबाइलबाट लगइन गर्ने बित्तिकै तपाईँको वाट्सएपमा तपाईँको नम्बरमा त भेरिफिकेसन कोड आउँछ नि त, अनि त्यताबाट नि हेर्दा थाहा हुन्छ मेरो मोबाइल मेरो आइडी अर्कैले लगइन गर्दै रहेछ भन्ने कुरो त्योबाट पनि थाहा हुन्छ।
यो चाहिँ हामीले हुन त अब धेरै मान्छे ठगिरहेछ, साइबर ब्युरोमा गएर के उजुर गर्नु पर्यो?
अब त्यही गर्नुपर्छ। साइबर गर्न त अब मेरो विचारमा जबसम्म लाग्छ त्यो खासै भेट्नु त भेटिँदैन, तैपनि एकचोटि उजुरी चाहिँ गर्नुपर्छ। केसम्म कति कतिसम्म गर्न सकिन्छ, केसम्म हुँदो रहेछ, भयो भने भइहाल्यो, नभयो भने हामीले गर्न सक्ने त के नै हो र।
यो एउटा फेसबुक ह्याकको घटना। आजकल दिन प्रतिदिन यसरी फेसबुक ह्याक हुने घटना हैन बढिरहेको छ। यदि तपाईको फेसबुक ह्याक भएर तपाईलाई यदि कसैको म्यासेज आयो भने मलाई यति पैसा हालिदिनुस् हैन, पहिला सत्य के हो त्यो व्यक्तिलाई तपाईले फोन गर्नुस्, म्यासेन्जरमा होइन। म्यासेन्जरमा यदि फोन गरियो भने त्यो म्यासेन्जरको फोन काटेर त्यो व्यक्तिले चाहिँ मलाई एकदम इमर्जेन्सी छ, मलाई पैसा हालिदिनुस् केही दिनको लागि मात्रै, 5 दिन 10 दिनको लागि भनेर पैसा तपाईसँग चाहिँ माग्न सक्छ। 20,000, 25,000, 1 लाख जति पनि माग्न सक्छ। यदि यस्तो घटना हैन, यदि यस्तो तपाईको म्यासेज तपाईको मोबाइलमा आयो भने, तपाईको फेसबुकमा आयो भने तपाईले चाहिँ ध्यान दिनु पर्यो होला।